र हाम्रा आजका चिफ गेस्टहरूलाई सुस्वागत जनाउँदछु। सर्वप्रथम श्री सर सन्तोष निम्बालकर, IPS SP Darjeeling, उहाँलाई खदा अर्पण गरेर हामी स्वागत जनाउँदछौँ।
एकछिन, होइन, चल्नु परेन।
दोस्रो चरणमा Shri S Bhattacharya, IPS, Additional SP Darjeeling, उहाँलाई पनि खदा अर्पण गरी
एकछिन पालैपालो गरौँ।
श्री मनिष जोशी, IPS, ASP Darjeeling town, उहाँलाई पनि खदा अर्पण गरी स्वागत जनाउँदछौँ। श्री एस दास, IC सदर, उहाँलाई पनि खदा अर्पण गरी स्वागत जनाउँदछौँ। हाम्रा सोसल वर्कर सर NB खवासज्यूलाई पनि खदा अर्पण गरी स्वागत जनाउँदछौँ। हाम्रा श्री सर तपन कुमार दास, OC TOP Lebung, उहाँलाई पनि खदा अर्पण गरी स्वागत जनाउँदछौँ।
भयो, ब्याज लगाइदिनुहोस्।
सबैलाई आसन ग्रहण गरिदिनु हुन म नम्र निवेदन।
ASP Town and TOP sir and our honorable guest, social worker NB Khawas sir, and not only all the president and secretary of all the Samaj within this Lebong Valley, and all the chairman of SHG, self-help group, and all the delegation and all the participation of this committee. हामी हाम्रो तर्फबाट तपाईँहरूलाई स्वागत तथा न्यानो अभिनन्दन टक्राउँदछौँ। विशेष यो कमिटी हामीले गठन गरेको ज्यादा भएको छैन। अनि हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ पुलिस र पब्लिक दुईटा एउटा कोइनको अपोजिट पार्ट हो है। विदाउट that यो कोइनै कम्प्लिट हुँदैन र यो कोइन भएकोले गर्दाखेरि एक साइड पब्लिक हो भने एक साइड पुलिस हो र यसलाई सुचारू रूपमा अगाडि बढाउनुको निम्ति हामीले यो काली पूजा गरिएको छ। र यो काली पूजा मात्रै होइन, हाम्रो यो काली पूजाको सँगसँगै हाम्रो थुप्रो थुप्रो प्रोग्रामहरू छ। जस्तै आजको दिनमा हामी ब्ल्याङ्केट वितरण गर्न गइरहेको छ र हामी 700 टु 1000 जस्तो ब्ल्याङ्केट अन्डर प्रिभिलेज जो चाहिँ BPL category छ, उसलाई गर्ने हामीले जमर्को गरेको छौँ। त्यो सँगसँगै हाम्रो यो क्षेत्रमा, यो लेबुङ भ्याली क्षेत्रमा sports competition, football competitions, cultural competitions लगायत आर्ट ड्रइङ र थुप्रो थुप्रो सोसल कामहरू लगायत हामीले यो अन्डर प्रिभिलेजको निम्ति र यो क्षेत्रको निम्ति केही विकासको निम्ति गर्नुपर्छ भनेर हामीले सोचेको छौँ। र यो पुलिस पब्लिक कोअर्डिनेसनको कमिटीमा यो पहिलो प्रयासमा भएको यो ब्ल्याङ्केट डिस्ट्रिब्युसन समारोहमा फेरि पनि म सबैलाई स्वागत तथा न्यानो अभिनन्दन टक्राउँदछु। र यस कमिटी मार्फत नै हामीले यो लेबुङ भ्यालीमा थुप्रो थुप्रो कार्य गर्नुपर्छ, जसमा सोसियल सँगसँगै हामीले कतिवटा अपलिफ्टमेन्ट गर्नुपर्छ। त्यो व्यक्तित्वहरूलाई, त्यो नानीहरूलाई एडुकेसनको सेक्टरमा होस्, चाहे स्पोर्ट्सको सेक्सनमा होस्, चाहे म्युजिकको सेक्टरमा होस्, हामीले यसलाई प्रमोट गरेर लानुपर्छ भनेर यो प्लेटफर्म खडा गरेको छ। र यो श्रेय हाम्रो तपन कुमार दास सर, जो चाहिँ हाम्रो यो OC हुनुहुन्छ, उहाँको इनिसिएटिभमा यो भएको छ। र हामी उहाँलाई लेबुङ भ्यालीको तर्फबाट समस्त प्रत्येक जनकोबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि यस्तै प्रकारको कार्यक्रममा हामी समावेश हुन सकौँ र लेबुङ भ्यालीलाई छुट्टै रूपमा एक परिचय दिन सकौँ भन्ने आशा व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि स्वागत तथा न्यानो अभिनन्दन टक्राउँदै मेरो छोटो सम्भाषण यही समाप्त गर्छु। धन्यवाद।
बस, बस।
कि सबके पास बहुत सारे लोग, अमीर लोग हो गए, सबके पास बहुत सारा वेल्थ होता है, बहुत गाड़ी, बंगला, ये सब चीज़ें होती रहती है, लेकिन जो देता है उसका नाम ज़्यादा रहता है। आप छोटी सी बात ये समझ लीजिए, जो देता है समाज को उसका नाम ही लोग याद रखते हैं। अब तक आपको किसी को ऐसा बड़ा कोई इंडस्ट्रियलिस्ट ये उसका नाम याद नहीं रहेगा, वो थोड़े दिन रहेगा, बाद में भूल जाएंगे। लेकिन अभी भी कुछ लोग हैं, जैसे कि टाटा, फॉर एग्जांपल टाटा। टाटा क्यों सबके ध्यान में है? क्योंकि वो समाज से लेते हैं, उससे ज़्यादा समाज को देते हैं। उनके बहुत सारे कैंसर के हॉस्पिटल्स है और हर समय वो मदद करते रहते हैं। तो मैं यही चाहता हूँ कि ये सबसे बेसिक जो फंडामेंटल है वो आप सभी याद रखिए। जो देने में सुख है वो कहीं पे नहीं है। और क्या लगता है आदमी को जीवन में और ज़्यादा की ज़रूरत नहीं रहती है। एक अच्छा सा घर हो, बच्चे जिसके सुसंस्कारी हो, जो पढ़े लिख के माँ बाप का नाम रोशन करे और खाने के लिए ठीक दिन समय ठीक से मिले और घर में आनंदी रहे, यही तो चीज़ चाहते हैं। और क्या चाहते हैं? हम भी अभी भी हमारे बचपन में याद करते हैं कि वो जो मज़ा था वो अलग ही था। जो दिवाली के टाइम में सुबह में उठना, पटाखे फोड़ना, छोटा सा भी कपड़ा नया मिला तो भी खुश रहते थे। सोच के देखो आप लोग। तो यही आप ध्यान में रखिए और जितना भी हो सके देते रहिए। वो जो सेटिस्फैक्शन मिलेगा वो किससे कंपेयर नहीं हो पाएगा। Thank you for calling me here and giving me opportunity. Tapan, ऐसे अच्छा काम करते रहो और समाज की और यही इनकी दुआ लेते रहो। Thank you, thank you.
धेरै धेरै धन्यवाद। भोट अफ थ्याङ्क्सको लागि साथै यस प्रोग्रामलाई समाप्ति दिनुका लागि हाम्रा सर सिओपी लेबोङ ओसी सर तपन कुमार दासलाई म सानो सम्भाषण राखिदिन निवेदन गर्दछु।
मञ्चमा उपविष्ट हाम्रो सम्मानीय एसपी सर, सम्मानीय एडिसनल एसपी दार्जिलिङ सर, सम्मानीय assistant SP Darjeeling town sir, सम्मानीय इन्सपेक्टर इन्चार्ज सदर थाना सर, सम्मानीय हाम्रो विशेष अतिथि खवास दाजु सर, और यहाँ पर उपस्थित मेरो टिमै भनौँ, रेस्पेक्टेड टिम, अनि तपाईँहरू जो आउनुभयो यहाँ, हामीलाई जो मौका दिनुभयो, सबैलाई शुभ दीपावलीको आन्तरिक शुभेच्छा। साथै म एउटा कुरा भन्न चाहन्छु, यो प्रोग्राम जति पनि भयो, यो क्रेडिट मेरो होइन, यो क्रेडिट तपाईँहरूको। म यहाँ आयो 4, साढे 4 महिना भयो, त्यहाँदेखि तपाईँहरू पुलिसलाई फुल कोअपरेट गर्नुहुँदैछ। त्यसले मेरो एउटा आशा जागेको थियो, हामी यस्तो सोसल वर्क गर्नु सक्छौँ भनेर। यो विश्वास मेरो थियो, तपाईँहरू चाहिँ गरेर देखाउनु भयो। म खुसी हुँ कि हाम्रो दार्जिलिङ पुलिसको साथ लेबोङ भ्यालीको 410वटा एसएचजी ग्रुप जुडेको छ, 82वटा समाज जुडेको छ दार्जिलिङ पुलिसको साथमा। हामीले काम गर्ने धेरै सजिलो हुँदैछ। हाम्रो बिजनेस समिति जो हाम्रो गिङको लेबोङको जो रहेछ प्रमुख भूमिका, हाम्रो लेबोङको व्यवसायी समिति, धेरै किसिम भनौँ न, यहाँ हाम्रो रिटायर सर, डिएसपी सर जो मलाई अल टाइम गाइड गर्छ, हाम्रो रिटायर क्याप्टेन सर, कसको कुरा नाम लिउँ, नाम लिँदा खतम हुँदैन। धेरै जग्गाबाट धेरै क्लब, यत्रो रेस्पोन्स। हामी पनि धेरै जग्गा पुलिसको नोकरी गरेँ मैले, अलिक सरहरू मलाई मौका दिन्छ सोसल गर्नेको लागि, सब जग्गै मैले गरेँ। यति सर्ट टाइममा जो यति राम्रो रेस्पोन्स पायो, मैले सोचेको पनि थिएन। यही लागि तपाईँहरूको हाम्रो दार्जिलिङ पुलिसको तर्फबाट धेरै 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 धन्यवाद। म आशा राख्छु तपाईँहरू आगामी दिनमा पनि हाम्रो साथ दिनुहुन्छ। खास गरेर तपाईँहरू जो ठुलो काम हामीलाई पुलिसको काममा सहयोग गर्नुभयो, यहाँ ड्रग्स पुरै बढेको थियो, उसमा तपाईँहरू जो सहयोग गर्नुभयो, हामीलाई जो इन्फर्मेसन दिनुभयो, पिन पोइन्ट इन्फर्मेसन, त्यहाँ हामी पुगे, त्यही मान्छेलाई ल्यायो, त्यहाँदेखि सरहरूलाई जुन हिसाबले हामीले इन्स्ट्रक्सन दियो, सबै कुरा त केस गरेर हुँदैन। सरहरू हामीलाई अल टाइम गाइड गर्छ, गाइड गरेर भन्छ यसरी यसरी गर्नु, त्यही हिसाबले हामी चल्छौँ, त्यही हिसाबले हामी गर्दैछौँ, राम्रो रिजल्ट पनि पाउनुहुँदैछौँ हामी। तपाईँहरू सहयोग गर्नुभयो, आगामी दिनमा यसरी सहयोग तपाईँहरूको हामी पाउँछौँ भनेर आशा गर्छु। फेरि एकपल्ट समस्त क्लब, एसएचजी ग्रुप, हाम्रो समाज, खास गरेर हाम्रो सरहरू जो भन्नुहुन्छ, अल टाइम हामीलाई गाइड गर्छ, समाजलाई लिएर चलो तपन, समाजलाई स्ट्रङ बनाऊ, समाज स्ट्रङ भयो भने हाम्रोमा इन्फर्मेसन राम्रो आउँछ, हाम्रो पुलिसको काम गर्ने धेरै सुविधा हुन्छ। पुलिस पब्लिकभित्र चाहिँ कुनै किसिमका ग्याप नबसोस्। हामी पनि हेर्नुहोस् पुलिस हो, तर तपाईँहरूको जस्तै परिवार, तपाईँहरूको जस्तै समाजबाट आयो। पुलिसको नोकरीको बादमा हामी त्यही समाजमै फेरि फिरेर जान्छौँ, होइन?
त्यही हाम्रो सारहरूको जो विचार छ, त्यही हामी अलिकति बाँडेको। सारहरू सिधै भन्छ, के अरे, हाम्रो काम समाजको लागि काम, मान्छेको लागि काम, त्यो समाजको साथ लिएर हामीले काम गर्नुपर्छ। हेलो, गर्नुपर्छ आगामी दिनमा। तर तपाईँहरू साथ दिनुहोस्। मलाई खुसी लाग्यो। सारहरूलाई म जानकारी दिन चाहन्छु कि हाम्रो यो कमिटीले, सर, यो कमिटीले ऐसा सोचा है कि आज जो यहाँ पर 100 पिस जैसे ब्ल्याङ्केट डिस्ट्रिब्युसन हुआ है, हाँ, तो सर, यो हर गाउँमा गएर हुन्छ। बादामताम बहुत टाढोमा छ, सिक्किम बर्डरको नजदिक सातघरिया भन्ने एउटा गाउँ छ, हामी त्यही गाउँमा गएर दिन्छौँ। किनभने त्यो मान्छेहरूको आउने जाउनेमा तकलिफ हुन्छ, हामी पनि गाडी प्रोभाइड गर्नु सक्दैन। आउनेमा त्यो बादामतामदेखि आउनेमा 200-300 रुपियाँ भाडा लाग्छ। त्यो चाहिँ नलागोस्, पब्लिकहरूको तकलिफ चाहिँ नहोस्। कमिटीले सर अझै रिक्वेस्ट गरेको छ, बादामताम दबाईपानीमा साथ तपाईँहरू काइन्डली यो प्रोग्राममा उपस्थित भइदिनु भने अझै राम्रो हुन्छ, गाउँको मान्छेले पनि खुसी हुन्छ। हो, हाम्रो गाउँमा एसपी सर आउनुभएको थियो, एडिसनल एसपी सर आउनुभएको थियो। यो चाहिँ गाउँको खुसीको कुरा हो। यिनीहरूको कसैले खोज गर्दैन, मैले जो बुझेँ यहाँ फिल गरेँ। रिमोट एरियामा त्यस्तो ठुलो अफिसरहरू कि ठुलो त्यस्तो कोही मान्छे जानु हुँदैन। त्यहाँ गयो भने उनीहरू अझै खुसी हुन्छ। यति अप्ठ्यारो अप्ठ्यारो जग्गामा छ मान्छेहरू, कति टाढो टाढोबाट हिँडेर हिँडेर आउँछ, होइन? त्यही हाम्रो सारहरूको त्यही भ्यू छ। हामी उनीहरूको नजिकमा गएर काम गरौँ। तपाईँहरू जो सहयोग दार्जिलिङ पुलिसको साथ गर्नुहुँदैछ, आगामी दिनमा राख्नुहोस्। हाम्रोमा पनि तपाईँहरूको जो चाहिन्छ, हामी 24 घन्टा छु र पनि तपाईँहरूको पनि भन्छ, हाम्रो साहेबहरू पनि भन्छ, हाम्रो कोही गल्ती भएपछि तपाईँले टोक्नुहोस् है। पुलिसले जे भन्छ त्यही हो, त्यही मान्नुपर्छ होइन। हाम्रो पनि गल्ती हुनसक्छ, हामी ह्युमन बिङ। हामीलाई चाहिँ टोक्नुपर्छ, हामीलाई चाहिँ सुधार्नुपर्छ। यो जिम्मेदारी पनि तपाईँको। हामी जस्तो समाजको गाउँको जिम्मेदारी लिएको छु, तपाईँहरूको पनि त्यही जिम्मेदारी हो। हामीलाई पनि टोक्नुहोस्, हामी पनि सुध्रिने मौका पाओस्। र तपाईँले टोकेन भने मलाई के लाग्छ, हामी जो गर्दैछौँ सबै एकदम करेक्ट, त्यस्तो होइन। हामी मिलेर काम गरौँ। मेरो विश्वास छ, आगामी दिनमा हाम्रो जो यो पब्लिक पुलिस मञ्च लेबोङमा गठित भयो, आगामी दिनमा अझै धेरै ठुलो ठुलो सोसल वर्क गर्छ। खुसीको कुरा यस्तो लाग्यो, धेरै सानो सानो सोसल अर्गनाइजेसन छ, जिनीहरू फोन गरेर डाइरेक्ट भन्दैछ, जुरेको पनि छ, अझै पनि जुर्छ। सर, तपाईँहरू जस्तो बनाउनु भयो, तपाईँहरूको जो मोटो छ, त्यही मोटोको साथ हामी पनि एकमत छु, हामीलाई पनि तपाईँहरूको ग्रुपमा लिनुहोस्। हाम्रो सारहरूले के भन्नुहुन्छ, एसपी सरले, एडिसनल सरले के भन्नुहुन्छ, हाम्रो खालि ब्ल्याङ्केट डिस्ट्रिब्युसन यो मात्रै होइन, त्यहाँदेखि तपाईँहरूको लागि पुलिसको के परिसेवा चाहियो, पुलिसले के गरे सुविधा हुन्छ, तपाईँहरू यो नडराउनुहोस् कि मेरो छोराले ड्रग्स लिँदैछ, पुलिसलाई बडो बाबुलाई खबर दिएन, पाक्रेर जेल हालिदिन्छ, होइन। हामी उसलाई पनि सुधार्ने कोसिस गर्छौँ। यस्तो धेरै नराम्रो चिजहरू जो गाउँ समाजमा छ, त्यही चिजहरूमा चाहिँ तपाईँहरू पिक इन्फर्मेसन दिनुहोस्। तपाईँहरू यस्तो नडराउनुहोस्, पुलिस पाक्रिन्छ, डन्डा लगाउँछ, जेलभित्र हालिदिन्छ, यो होइन। हामी चाहिँ सुधार्ने कोसिस गर्छौँ। हाम्रो गाउँ समाज सुधार्नुपर्छ। एकसाथ हेर्नुहोस्, अब समाज, व्यवसायी समिति, एसएचजी ग्रुप यहाँ ठुलो छ, सानो जग्गामा 410वटा ग्रुप रहेछ। यी सबैमा क्लब, अरू जो छ सोसल मान्छेहरू, हामी एकट्ठा भयो भने हामी हाम्रो समाजमा कति छ, 10% छ नराम्रो मान्छे, सुधार्नु सक्दैन, जो कोसिस गरौँ न, स्टार्ट गरौँ न, हेरौँ के हुन्छ। मेरो विश्वास छ, हामी विदिन 1 इयर सफल हुन्छै हुन्छौँ। त्यहाँदेखि हाम्रो साहेबहरूको हात हाम्रो माथि छ, सब किसिमको सहयोग गर्दैछ। हामी जति बेला जो भन्छु, सर लेबोङको लागि ऐसा करना है सर, ऐसा, ठीक है, तपाईँ गर्नु, कोही साहेबले माना गर्दैन, सर ऐसा करना है गर्नु। साहेबहरू पनि त हाम्रो साथमा छ। अब बिजीले हुँदाखेरि हाम्रो साथमा साथमा चल्नु सक्नु, तर सहयोग त छ, आन्तरिक सहयोग छ। यति ठुलो कुरो त हाम्रो लेबोङवासीको लागि, होइन? आगामी दिनमा हामी मिलेर चलौँ। लास्टमा एउटा रिक्वेस्ट छ, तपाईँहरू यहाँ लन्च गर्नुभयो, डिनर पनि गरेर जानुहोस्, ठिक छ? यो सबैजनालाई। अनि नेक्स्ट टाइम हाम्रो कहाँ कब हुन्छ, मैले साहेबलाई कमिटीको तर्फबाट रिक्वेस्ट राखेँ, सर साहेबलाई, यसरी दबाईपानी, बादामताम दोनों आप आएंगे, वो प्रोग्राम करें, साथ साथ चलेंगे। यो भन्दै मेरा वक्तव्य अलिक ठुलै भयो होला, नरिसाउनु।
ए, धुरन्धर।